अब अहिलेसम्म त हामीले सबैलाई हेरिसक्यो होइन, जम्मा पार्टी दनो डालाजी, जम्मा जेन च्याजी, तर खाजु पार्टी जेनो न्याङमादा मूलबासी होइन आबाङ, मंगोल होइन आबाङ, देशकी मालिक होइन आबाङ। गदे खम्बा तामनो अब विकासकी तामगिनो, मंगोल डासमी विकासकी ताममी खानो खाबा वे। त्यो सँगसँगै न्याङमा चाहिँ नि राजनीतिक हिसाब चाहिँ देशको मूल कानुन संविधानमा चाहिँ मंगोल र मूलबासी भन्ने कुरा लेख्छ क्या। अहिलेसम्म त हामीलाई कसैले पनि मूलबासी र मंगोल लेख्दैन। अनि न्याङमादा मूलबासी मंगोल आबाङ गदे आब्रिक गदे चाहिँ नि चु देश फेन धनेन आदा, जेप्पेन आदा, विकासेन आदा। यो चाहिँ अब प्रमाणित भइसकेको कुरा है। होल्लाजिम अब तपाईँ हामीले चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनलाई भोट हाल्नु बाहेक मंगोल नेसनल अर्गनाइजेसनलाई परीक्षा लिएर मंगोल नेसनल अर्गनाइजेसनले टेस्ट गर्नु पर्यो नि त। थेदेनो डालाजिम काम सेङबरिम आसेङबरिम टी-सर्ट च्यादोजी सिउ हे। जब 37 वर्ष ङेसो चुनाव लाग्थ्यो लौबा कति राजनीतिक दलहरू त होइन, एकचोटि हारिसके पछाडि त दलै खारेज गरेर सबै छोडेर अन्ततिर जान्छ नि त। तर यो मंगोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दलले जतिचोटि हारे पनि कोहीसँग गठबन्धन पनि गर्दैन, कसैसँग मिल्न पनि जाँदैन, लम्पसार परेर हात जोड्न पनि जाँदैन नि त। निरन्तर रूपमा लोकतन्त्रको विधि पद्धति अनुसार चाहिँ अभ्यास गरिराखेको छ, आफ्नो आवाजहरू बुलन्द पारिराखेको छ। अब मैले त भर्खर 26-27 वर्ष भयो होइन, तर यो मंगोल नेसनल अर्गनाइजेसन जन्मेर त 37 वर्ष भइसक्यो होइन। म जन्मिनुभन्दा अगाडि नै, 10 वर्ष अगाडि नै जन्मेको सङ्गठन रहेछ। होल्लाजिम अब तपाईँ हामीले चाहिँ अब बुझ्नु पर्यो, निरन्तर रूपमा तपाईँ हाम्रो हक अधिकारको लागि, अस्तित्वको लागि, अग्रअधिकारको लागि चाहिँ निरन्तर रूपमा वकालत गरिराखेको छ नि त। त्यसरी वकालत गरिरहँदा तपाईँ हामीले चाहिँ किन एकचोटि नहेर्ने त, किन नजिताउने त, किन बहुमतमा नपुर्याउने त? फेरि एकचोटि मात्रै भोट हाल्नु भनेर फेरि तपाईँहरूले यो 82मा भोट हाल्नुहुन्छ होला, फेरि खै 82मा नि जित्दैन रहेछ भनेर फेरि 84मा भोट नहाल्ने होइन कि, एकचोटि बहुमत आउने गरी चाहिँ मंगोललाई नै हेर्ने भन्ने मानसिकता चाहिँ तपाईँ हामीमा हुनु पर्यो। किनभने मंगोलको रणनीतिभित्र, मंगोलको एजेन्डाभित्र, मंगोलको घोषणापत्रभित्र त अरू केही बाहिरको कुरा, विदेशको कुरा केही छैन। यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू, य्हाङ जनै आबेम्बिमी मादा, तामाङ, गुरुङ, राई, लिम्बू, कोचे, मेचे मान्छे, जसले चाहिँ हाम्रो आवाजलाई चाहिँ दबाएर राखेको छ, जसलाई चाहिँ हाम्रो हक अधिकार अस्तित्वहरू चाहिँ सबै कुण्ठित गरेर लुकाएर दबाएर राखेको छ नि त, त्यो आवाजहरूलाई बुलन्द गर्नको लागि जस्तै लोकतन्त्र नआएको बेलामा त हाम्रो मान्छेहरू त शासकको नजरमा त ढुङ्गा मुढा नै थियो नि त। तर अहिले लोकतन्त्र आइसके पछाडि त हेर्नुहोस् त, हामी जस्ता मान्छेहरू पनि बोल्न सकिराखेको छ, आफ्नो हक अधिकारको लागि आवाज उठाइराखेको छ क्या। मिमाजिम पाङ्बोदेसिम पहिला राजतन्त्र मुबा बेलारिम राजा नै सबै कुरा हुन्थ्यो, तर लोकतन्त्र आयो, लोकतन्त्र कसरी आयो, कसले गर्दा चाहिँ आयो भन्ने कुरा हुन्छ क्या। यो लोकतन्त्र आउनुमा चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ ठुलो रणनीतिक कूटनीतिक भूमिकाहरू छ। एकदमै कूटनीतिक रूपमा पञ्चायतकालरी राजा मुबे बेला ङेन्सोनो चु देशरी चाहिँ लोकतन्त्र मुदोबा बहुदल खदोबा बङ्जिम आवाज उठाइदिबी राजनीतिक दल चाहिँ चु मंगोल नेसनल अर्गनाइजेसन टिम। ताबाङसम अब जनताले देख्ने गरी चाहिँ कहिले पनि जितेको छैन नि त, तर कूटनीतिक रूपमा हाम्रो सिद्धान्तहरू चाहिँ जितिराखेको छ क्या। अनि मंगोलला चाहिँ जबसम्म जनता युबी भोट चाहिँ मंगोलला सिद्धान्त किन डाबलौँ क्या। मंगोलला सिद्धान्त, मंगोलले लडेर ल्याउनु पर्ने मंगोलको भिजन चाहिँ सिद्धान्त चाहिँ जितिसकेको छ। तर अब चाहिँ मंगोलले देख्ने गरी अब चाहिँ चुनाव पनि जित्ने बेला भएको छ क्या। अब चाहिँ समय पनि आएको छ। अब त सबैतिरबाट आवाज उठाइराखेको छ। धेरै अब नयाँलाई नै हेर्ने, मंगोललाई पनि हेर्ने पनि भइरहेछ, तपाईँहरूलाई पनि त्यस्तै भइराखेको होला। किनभने न्याङमा चाहिँ योभन्दा अगाडि त हामीले सबै राजनीतिक दलहरूलाई, उनीहरूलाई अथवा यो देशका शासकहरूलाई जसले हामीमाथि शासन गरिराखेको छ नि, उनीहरूलाई राजा पनि बनायो, राष्ट्रपति, प्रधानमन्त्री त 500 वर्षदेखि बनाइराखेको छ क्या। ताकि हामीले चाहिँ आफू को हो भन्ने कुरा नै बिर्सिसक्यो, हामी पनि शासकको सन्तान थियौँ भन्ने कुरा पनि बिर्सिसक्यो क्या। तर बिर्सिसके तापनि त्यो हाम्रो जिन त त्यो यथावतै छ नि त। त्यो भएको कारणले अब तपाईँ हामी चाहिँ एकजुट हुनु पर्यो, एकजुट हुनुको विकल्प चाहिँ छैन भन्ने नै हो। अझ तपाईँहरूले मलाई त्यो कुरा सुनाउन चाहिँ कस्तो कतिखेर मजा आउँछ भने तपाईँहरूले पनि केही प्रश्न प्रतिप्रश्नहरू गरोस्, अथवा तपाईँहरूलाई चाहिँ के सुन्न मन लागिराखेको छ। हिजो अब मंगोल मूलवासीको कुरा त हामीले प्रत्येक समयमै भनिराखेकै हुन्छु हुन त होइन। तपाईँहरू कतिजनाले त सुनिसक्नु भएको होला, पढिसक्नु भएको पनि होला। अझ तपाईँहरूलाई केही जान्न मन लागेको विशेष कुरा के छ भन्ने सोध्न मन, तपाईँहरूले त्यो सोधिदिनु भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ कि ए इजो चाहिँ सेतो सेटिम भनेर।
अब चु टोलबासी युसिम अब दाबलम आइम बुरिम जम्मा चाहिँ युसा क्या तासिरिम टोलबासी कोही चाहिँ दो दो सिम जुन याङ नाम्सा तासिम आदासिम होलिसिम घाम होलिसिम ता
होइन।
अन्योल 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 भइरहेछ क्या।
ए, यस्तो दाइले एकदमै ठिक कुरा गर्नुभयो, एकदमै सही कुरा गर्नुभयो। म पनि त्यो म त्यसको बारेमा पनि क्लियर पार्छु ल दाइ।
पोस्ट
जस्तै कस्तो हुन्छ भने चु भोट पाङ्बला चाहिँ याङमा चाहिँ खेर यार्बा खेर यार्बा क्या भोट चाहिँ खेइन खेर आएर हुजुला गणना आधा सम्झाइ खेरो यार्बा तर गणना त रिप्देसिम। जस्तै 5 कक्षा चाहिँ 6 कक्षा चाहिँ खलै कोला विद्यार्थी कि 5 त चाहिँ 6 कक्षा यार्बा तिमी जम्माला रोल नम्बर 1 तब आइन देसिम जम्माला एकै आधा फेरि एक रोल नम्बर 1 तबला किन 5 तब आइन देसिम। जस्तै नेपालमी 100 प्लस के 100वटा भन्दैन बढी राजनीतिक दलमा मुबला चुनाव लड्तिबला तर 79री यहाँमा चाहिँ लड्तिबी चुनाव चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ 100वटा राजनीतिक दल मात्रै 13 नम्बर रोल नम्बर 13 रि दोखजे क्या 13 नम्बर दोखजे। अनि फेरि 12 सम्मै राजनीतिक दलमा चाहिँ संसदकी प्रतिनिधित्व तबलौँ हो क्या। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ केही 100 भोटहरू चेकपुकी भोट आयोजन चाहिँ संसद आएर क्या। जस्तै तपाईँलाई हेर्छु नि त, नेपालमा यति धेरै राजनीतिक दलहरू छन् होइन, अहिले पनि यति धेरै चिन्डलहरू छ, तर मङ्गोलको चाहिँ हेर्नु है, मङ्गोलको त यहाँतिर हुन्थ्यो होला नि त तपाईँहरूले भोट नहालेको भए, पहिला भोट नहालेको भए चाहिँ। तर यी हिजो 13 नम्बर दोखाउनु भयो क्या, यसले घट्दै जिम घट्दै जिम घट्दै जिम। अनि फेरि हिजोसम्म राजनीतिक दलमा चाहिँ संसदकी प्रतिनिधित्व तबलो के थेमाले न संसद दिँदै त्यो थ्रेसहोल्ड भन्ने कट्नुपर्ने हुन्छ। जस्तै समानुपातिक मत पाउनुलाई चाहिँ खदिब त पाउँछौँ, त्यो चाहिँ व्यक्तिलाई भन्दा पनि पार्टीलाई जाने भोट। जस्तै उहाँ चाहिँ प्रत्यक्ष उम्मेदवार भयो, नुवाकोटको क्षेत्र नम्बर 2 को जनताले नै जिताउनु पर्ने हुन्छ उहाँलाई। क्षेत्र नम्बर 2 मा हाम्रो नुवाकोटको कुन कुन पर्छ भन्दा चाहिँ हाम्रो म्यागाङ गाउँपालिका पर्यो एउटा, एउटा तारकेश्वर गाउँपालिका, एउटा चाहिँ किस्वाङ गाउँपालिका, अनि विदुर नगरपालिका तपाईँहरूको यो भयो। अनि त्यसपछि बेलकोटगढी नगरपालिका, दुईवटा नगरपालिका, तीनवटा गाउँपालिकाको उम्मेदवार त्यो मतदाताहरूले चाहिँ उहाँलाई भोट दिनुपर्ने हुन्छ। तर समानुपातिक त्यहाँको उम्मेदवारहरू मात्रै, जस्तै प्रत्यक्ष उम्मेदवारलाई चाहिँ तादा पाउँछ प्रत्यक्ष उम्मेदवारको चाहिँ 9वटा मात्रै चुनाव चिन्ह छ है, यो यसमा चाहिँ आज चाहिँ छैन हामीसँग। हुजु 9वटा मात्रै खल्ला चाहिँ यहाँको भोट खजी हुजु चाहिँ डासे। तर समानुपातिकले चाहिँ देशभरि लन जोड्तिब क्या, देशभरि लन जोड्तिबा, देशभरि लन जोड्तिब सच्चे चाहिँ थ्रेसहोल्ड बङ्गल त हो क्या। थ्रेसहोल्ड बङ्गल चाहिँ तिनगे चुनाव चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चेक चेकिन कटादिपला क्या। अनि चुइबालो चाहिँ कट्टिसे मुभ क्या, किनभने दिनदिनै बढिरहेछ नि त मङ्गोलको त प्रशिक्षण हुन्छ, कार्यक्रम हुन्छ, अधिवेशन हुन्छ, विभिन्न खालको सभाहरू गठन हुन्छ, भइराखेको छ, सङ्गठन विस्तार भइराखेको छ। त्यो भएको कारणले चाहिँ चुइबालो चाहिँ अब मङ्गोल त भोट युलेन आडा सेटिम पङ्जिम तपाईँहरू दुविधा निराशा चाहिँ हुनु पर्दैन, किनभने सबैजनाले हाल्ने भनेको चाहिँ एउटा एउटा नै भोट हो होइन। जस्तै पढेको मान्छेले हाल्ने भोट पनि एउटै हो, नपढेको मान्छेले हालेको भोट पनि एउटै हो। जस्तै पावरफुल मान्छेले, हाई प्रोफाइल भएको मान्छेले हाल्ने भोट पनि एउटै नै हो एउटा पदको लागि। अनि जस्तै लो प्रोफाइल भएको गरिबले, दिनदुखी हामी जस्ता मान्छेले हाल्ने भनेको नि भोट एउटै हो नि त। त्यो भएको कारणले तपाईँ हामी चाहिँ त्यो हिंसाबोध, आत्मग्लानि, आफ्नो मताधिकारको चाहिँ पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ र मेरो एक भोटले जित्ने होइन भन्ने कुरा चाहिँ सोच्नु भएन, किनभने सबैजनाले एउटा एउटा भोट गरेर नै हालेर नै धेरै हुने हो नि त होइन। जस्तै तपाईँ हाम्रो मानसिकतामा चाहिँ कतिसम्म चाहिँ हुनुपर्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहे जितोस् चाहे नजितोस्, तर यो देशलाई परिवर्तन गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै आउनुपर्ने रहेछ। त्यो कुरा त तपाईँहरूले ढुक्क हुनुभयो नि होइन। यो देश बन्नको लागि, यो देश बचाउनको लागि चाहिँ मङ्गोल नै आउनुपर्ने रहेछ भन्ने कुरा बुझिसके पश्चात चाहिँ अब चाहिँ मेरो भोट चाहिँ अरू कसैले हालोस् नहालोस्, तर मेरो भोट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै हाल्छु। कहिलेसम्म हाल्छु भन्दा चाहिँ मङ्गोलको बहुमत नआएसम्म चाहिँ हाल्छु। मङ्गोललाई पनि एकचोटि सबैभन्दा ठुलो शक्तिशाली पार्टी बनाउँछु। अनि चाहिँ उनीहरूले भनेको अनुसार गर्छ कि गर्दैन, उनीहरूले बोलेको अनुसार गर्छ कि गर्दैन, एकचोटि राम्रोसँग हेर्नुहोस् होइन। हेरिसके पछाडि त्यति बेलासम्म चाहिँ तपाईँहरूले हाल्नुपर्ने हुन्छ मङ्गोललाई भोट। जस्तै इलामतिर त हामी त भर्खर भर्खर 74 सालदेखि पो चुनाव लड्न थालेको त हाम्रो नुवाकोटतिर त होइन, रसुवामा 60-64 सालदेखि नै लडेको हो क्यारे। तर इलामतिर चाहिँ बाजेकै पुस्तादेखि मङ्गोललाई भोट हालेको व्यक्तित्वहरू हुनुहुन्छ क्या। जस्तै मङ्गोलको स्थापना त 45 सालमा भयो होइन, जस्तै 47 साल, 49 साल, 52, 53, 54 सालतिर पनि चुनाव लडेर जितेको छ कि। तर त्यतिखेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता थिएन क्या, 64 सालदेखि दर्ता तजी। त त्योभन्दा अगाडिदेखि नै जितेको गाविसहरू चाहिँ जितेको हाम्रो इतिहासहरू चाहिँ जीवित छ क्या।
त्यो पूर्वबाट जित्न थालिसके पछाडि पूर्वबाट त्यो थेक्न नसक्ने भइसकेपछि मङ्गोललाई छेक्नको लागि चाहिँ उता पश्चिमबाट माओवादी जन्माएको रहेछ नि त। त्यो भएको कारणले तपाईँ हामीले चाहिँ अब मङ्गोललाई भोट हालेर खेर जाँदैन भन्ने कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुपर्छ। किनभने यसमा चाहिँ समानुपातिक हुन्छ नि त, सबैमा थोपा थोपा भन्ने हुन्छ नि त। त्यो भएको कारणले अब मेरो भोट चाहिँ यसपालि चाहिँ भालेमा नै हाल्छु। यो भालेमै भोट हाल्दा मात्र हाम्रो देश बचाउने रहेछ भन्ने कुरा हेर्नु पर्यो नि त। किनभने त्योभन्दा अगाडि त हामीले सबै राजनीतिक दलहरूलाई हेरिसकेकै हो नि त, गरिसकेकै हो, बुझाइसकेकै हो। त्यो भएको कारणले चाहिँ अब तपाईँहरू चाहिँ अलिकति पनि दुविधा नहुनुहोस् होइन। मङ्गोलको स्थान अहिले यो 13औँ स्थानमा छ नि त होइन, यो 13औँ स्थानमा रहेछ। अब यहाँतिर आउन सक्छ नि त तपाईँहरूको भोटले होइन, अथवा 2-3 नम्बरमा नि आउन सकिन्छ। जस्तै मङ्गोलको भोट मङ्गोलको प्रतिनिधिलाई क्या, जस्तै न्याङमागी मिमाजे चाहिँ भालेदन युबिन्समी जित्ने कुरा चाहिँ कन्फर्म नै हो क्या। फेरि त्यो भोट हाल्नको लागि त्यो कसैसँग लडाइँ गर्नु पनि पर्दैन, बन्दुक बोक्नु पनि पर्दैन, झगडा गर्नु पनि पर्दैन, लट्ठी हान्नु पनि पर्दैन क्या। अब मेरो भोट मेरो प्रतिनिधिलाई, जसले चाहिँ मेरो हक अधिकार र अस्तित्वको लागि लडिराखेको छ दशकौँ पहिलादेखि भन्ने कुरा चाहिँ हजुरहरूले बुझिदिनु पर्यो क्या। लडेको छ कि छैन त नि? दबमी खल्चेन अनुदान पिम्लेन आरे, सहयोग सेङ्बलेन आरे, घरबारै बेचेर घर परिवारकै माया मारेर यो सङ्गठन बचाइराखेको छ नि त, जसले हामीलाई त्यति धेरै माया गरिराखेको छ क्या, मङ्गोल नेसनल अर्गनाइजेसनका त्यो अग्रज नेताहरूले क्या। भनेपछि एकचोटि कल्पना गर्नुहोस् त, परिवार त जसले पनि पाल्छ होइन, जस्तै जसले पनि पाल्छ, तर परिवारभन्दा पनि अरूको लागि जीवन दिएर सोचेको क्या। हामीलाई त एक दिन काम छोड्न पनि कति गाह्रो हुन्छ नि त, तर मङ्गोल नेसनल अर्गनाइजेसनमा त जीवनै समर्पित गरेर यो नलागेसम्म नभएसम्म चाहिँ मेरो देश बाँच्दैन र मेरो समुदायका मान्छेहरू कहिले पनि मान्छे जसरी बाँच्न पाउँदैनन् भन्ने कुरा बुझिसक्नु भए पछाडि उहाँहरूले त जीवनै त्यो समर्पित गरेर लागिराख्नु भएको छ नि त। उहाँहरूको पनि त्यो त्याग तपस्यालाई हामीले हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। हामीले चाहिँ अब यो वरिपरि दायाँ बायाँ त्यो बाटोघाटोको कुरा मात्र सोच्न भएन क्या। अब चाहिँ निर्णायक लडाइँ, यो चाहिँ एक खालको निर्णायक लडाइँ हो क्या, निर्णायक चुनाव हुँदैछ क्या। जस्तै हाम्रो देशलाई चाहिँ हिजोको त्यो अँध्यारो दिशातिर, हिजोको त्यो ढुङ्गे युगतिर धकेल्ने हो कि अहिलेको त्यो उन्नत व्यवस्थामा लगेर हामी जस्ता मान्छेहरूलाई पनि त्यो प्रविधिको त्यो प्रविधि मैत्री बनाएर अलिकति अगाडि बढाउने होइन, त्यो अगाडि विज्ञान प्रविधि जोड्ने खालको युग बनाउने कि नेपाल बनाउने कि ढुङ्गे युगतिर नै धकेल्ने, हिजोको जस्तै जङ्गली युगमा नै पुर्याउने खालको भन्ने कुराहरू के। जस्तै अस्तिको जेन्जी आन्दोलन के को बारेमा भएको थियो भन्दाखेरि त त्यो फेसबुक अथवा सामाजिक सञ्जाल बन्द भएको कुरा र भ्रष्टाचार मुक्त, भ्रष्टाचार रहित देश बनाऊ, भ्रष्टाचारलाई कारवाही गर भनेर त भएको थियो नि त होइन। जस्तै त्यो सामाजिक सञ्जाल बन्द गर्नु भनेको चाहिँ जनतालाई कुण्ठित पार्नु थियो नि त, ढुङ्गे युगतिर नै पुर्याउनु थियो नि त, जनतालाई चाहिँ आफूलाई मन परेको कुरा हेर्न नदिनु थियो नि त नि, त्यो उनीहरूको इन्टेन्सन भनेको चाहिँ। अब त्यस्तै मान्छेहरूले नै फेरि त्यो नाम फेरेर उनीहरू नयाँ भनेर कति कुराहरू आएको छ होइन। यसपालि चाहिँ तपाईँहरूले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै हेरिदिनुहोस्। अनि जेन्जीले जो जति पनि बोलेको छ नि त भ्रष्टाचारलाई कारवाही गर्ने भनेर, मङ्गोल नेसनल अर्गनाइजेसनले त स्थापना कालदेखि नै, अझ तपाईँहरू पत्याउनु हुँदैन भने हामीसँग त्यो पुरानो गोपाल गुरुङले लड्नुभएको, लेख्नुभएको त्यो पुरानो नाराहरूमा नै छ क्या, भ्रष्टाचार र कालोबजारीलाई चाहिँ अब त्यो कारवाही गर्नुपर्छ भनेर। त्यो भएको कारणले अनि फेरि विकास प्रविधिको कुराहरू त उनीहरूले त्यो चाहँदैन कि, किनभने यो सामाजिक सञ्जालमा उनीहरूले देखाउन नचाहेको कुरा, पहिला त उनीहरूले जे जे सुनाउन मन लाग्यो त्यही रेडियोमा त सुन्न पाउँथ्यो हामीले होइन, त्यो सुन्ने हामीसँग त्यो माध्यम नै त्यही रेडियो मात्रै हुन्थ्यो नि त। हुजु रेडियो किन ताबसा चाहिँ थेमा चाहिँ ता सेची हुजु ङेन्डिबला। टिभी किन ताबसी थेमा चाहिँ ता ङन्जी हुजु किन थेमाला किन चाहिँ हारी हुजु न्याङमाला दिमागरी जम्मन थेमाला किन सेबा या न्याङलाम जम्मन खैन ङोममा का सेबा। अनि त्यो पत्र पत्रिका, टिभी, रेडियो सबैमा उनीहरूको मात्रै देखाउँथ्यो। तर अहिले यो फेसबुकमा त यो सामाजिक सञ्जालमा हामीसँगै मोबाइल आफ्नै हातमा भइसकेपछि हामीलाई जे हेर्न मन लाग्छ त्यही हेर्न पायो, जे सुन्न मन लाग्छ त्यही सुन्न पायो। हो ल चाहिँ थेमा त चाहिँ एकदम गाह्रो भयो कि उनीहरूको त्यो कालो करतुत, उनीहरूले काम बिगारेको त्यो सबै कुराहरू पर्दाफास हुँदै आयो नि त। त्यो भइसकेपछि उनीहरूले चाहिँ जनतालाई कुण्ठित, जनतालाई चाहिँ दमित पार्न खोजेको या जनतालाई चाहिँ उनीहरूको कब्जामा राख्न खोजेको। तर जनताले अब त त्यो आन्दोलन गरिसकेपछि उनीहरूले राख्न सकेन नि त। एक खालले फ्रस्ट्रेसन, बेरोजगार, कति कुराहरू छ नि त यो देशमा त। होल्ला चाहिँ जेन्जी आन्दोलन तबला र जेन्जी आन्दोलन भएपछि चाहिँ त्यो उनीहरूको सबै कुराहरू भण्डाफोर, पर्दाफास भयो नि त। न्याङला आबा मेमे ङेन्सो जेनो भोट युरिबी पार्टीमाला कति धेरै धन सम्पत्ति आर्जन गरेर राखेको रहेछ, कति अरब अरब पैसा जल्यो नि त, जलायो नि त होइन। त्यो पैसा कहाँबाट लिएर आएको त? न्याङगी न्याङमा ह्राङले हिजो स्योङे स्योङे सम्म दुःख सेङजिम, काम सेङजिम बबी पैसा मी आइन।
न्याङला आबा मेमे राङले उजु विदेशटिनो अब ज्यानको बाजी लगाएर विदेशमा कमाउन गएको पनि होइन, नोकरी गर्न गएको पनि होइन। त्यो त त्यो पाङ्बाला चाहिँ करको पैसा र देश बेचेको पैसा क्या। जस्तै न्याङमाला त्यो हामीलाई कर भन्ने कुरा पनि फेरि नाङ्गो आँखाले देख्दैन नि त। चु बजारटी खबी सामानमा न्याङमा इजो वेम्बी वेन्डी चबै केन्डी जम्मारिनो कर जोड्तिबला तबा, फेर्तिबी सासटिनो जोड्तिबला तबा। इजुदे न्याङमा चु सप्रा युम्बु जम्मालानो कर जक्कलानो तिरो फादबा देसी जम्मालान तैलो फेरि आरे न्याङमादा न्याङमा जन्मिने बित्तिकै एउटा जन्मेको भर्खरै जन्मेको बच्चाको टाउकोमा पनि 90,000 भन्दा बढी ऋण छ क्या। होदे देश होदे छेरी डुब्तिबला मुबा क्या देश। उजु अवस्था र त्यस्तो अवस्थामा बनाएको छ। होले ताजे महँगी तबला पाङसमी त्यो करहरू जोडेर आएर चाहिँ महँगो भएको क्या। त्यो गरेको छ नि त। त्यो कति कुराहरू भएको छ, हामीले सबैलाई हेरिसक्यौँ नि त, दिनुपर्ने कुराहरू दिइसक्यो, गर्नुपर्ने कामहरू गरिसक्यो, उनीहरूलाई जति अवसर दिनु सक्यो पिन्जी, बन्दिजी, राजा, प्रधानमन्त्री, राष्ट्रपति जम्मनो बन्दिजी।
वासरुम गएर आउँछु।
बन्दिजी खाइसिम न्याङला मिदामी खैन मिन आबाङ, मूलबासी न आबाङ, टिम न जनजाति पाङ्बा, आदिवासी पाङ्बा, जनजाति आदिवासी पाङ्बा मी देश न आरे मिमा टिम के उ पोकनाजिम फिरिङ्गे रोइ देश चाहिँ खाब्ला होदिबी जङ्गली मिमादा पाङ्बला टिम।
मूलबासी न्याङमा।
हो, न्याङमा मूलबासी पाङ्दोबा देसी मूलबासी दमी। तेरे मूलबासी आबाङगादे न्याङमा खैन एकचोटि आदा चु मूलबासी चाहिँ ताले पाङ आबाङबला टिम पाङसम चाहिँ मूलबासी मंगोल पाङसम चाहिँ फेरि एमाले थेमालामी फेरि नेपालले अघि नै उहाँहरूले पनि बताइसक्नु भएको छ। नेपालले चाहिँ दुईटा मात्रै प्रकारको मान्छे रहेछ क्या। एउटा चाहिँ मङ्गोल भयो, एउटा चाहिँ मूलबासी, एउटा चाहिँ मङ्गोल मूलबासी भयो, एउटा चाहिँ अब त्यो खस आर्य बाहुन आर्यहरू भयो होइन, खस आर्यहरू भयो। अनि खस आर्य पाङ्बाला त चाहिँ देशको मूल कानुन संविधानमा 2047 सालको अन्तरिम संविधानमा पनि उनीहरूलाई चाहिँ के लेखेको थियो भने हिन्दू आर्य पाङ्जे ब्रिबला क्या। अनि दङसे यहाँ 72 साल त्यो असोज 3 गते जारी भएको संविधानमा पनि धारा 84 को उपधारा 2 मा अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। थेमा चाहिँ खस आर्य पाङ्जे ब्रिबला मुबा क्या। अनि फेरि तलपट्टि ब्र्याकेटमा लेखिएको छ खस आर्य भनेको चाहिँ ब्राह्मण, क्षेत्री, दशनामी र ठकुरी भनेर बुझ्नुपर्छ भनेर पनि लेखिएको छ क्या। त्यो ब्राह्मण, क्षेत्री, दशनामी, ठकुरी पाङ्बालाम खाला खाला टिम पनि यसो विचार सेङ्बालामी जनै वेम्बी मिमागिनो टिम। अनि थेमा उजु जनै वेम्बी मी ब्राह्मण, क्षेत्री, दशनामी, ठकुरी पाङ्बालामी काङ्ग्रेसटी मुलेनो, माओवादी मुलेनो, एमाले, राप्रपा, रास्वपा तै पार्टीरी मुलेनो। थेमा चाहिँ खस आर्य पाङ्बा साँच्चै उजु खस आर्य छता मुनि खबरिम क्या। न्याङमाला मंगोल पाङ्माका मंगोलकी छता मुनि खबसी मंगोल न पाङ पाङ्बला आरे के। उजु मंगोल पाङ्बा साँच्चै न्याङमामी उन्दा बाहुन, क्षेत्री, दशनामी, ठकुरी बाहेक जम्मा मिमामी मंगोलकी छता मुनि खबा। न्याङमालाम जेप्पा शक्ति तसे टिम देसिम। अनि न्याङमा त चाहिँ मंगोल पाङ आबुन जस्तै उन्दसिम उजु गेङ गिदेन न्याङमा चाहिँ तिस्याटिन सुङरी क्लप्प युबा आखम देसी उजु गेङ त 10-12 वटा टुक्रा तसम सजिलैन युबा खम्बा। होत्नो लरी मुबा क्या चु देशकी शासक चाहिँ फुटाओ अनि राज गर पाङ्बी नीति अवलम्बन सेङजिम न्याङमा त चाहिँ जनजाति रोवे, आदिवासी रोवे, दलित रोवे, महिला रो, मुस्लिम, मधेसी, थारू पाङ्जिम छुट्याइदिम मुबा क्या। हो तब साँच्चै न्याङमा मंगोल मी ह्राङ एउटै वंशजको मान्छेहरू रहेछ क्या। हामी मङ्गोलहरू त एउटै बाउको, एउटै नस्लको, एउटै जिन, एउटै DNA बोकेको मान्छेहरू रहेछ। हो त्यही 80% जस्तै 100 जना चाहिँ न्याङमा 80 जना टिम। तर 80 जना मिमामी टुक्रा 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 तजी देसिम टुक्रा टुक्रा तबजिमी टुक्रा टुक्रा सेङजिमी न विभेद भन्ने तत्त्व चाहिँ हालिदिएको रहेछ क्या। अहिले त्यो विभेद भन्ने तत्त्वले चाहिँ चु समाज चाहिँ मन्द बिस क्या, स्लो पोइजनकी काम सेङदिबा क्या। एमा दलित पाङ्जी, न्याङमा त उन्दोसी न्याङमा त धेरै कमी दमै म्राङदिङ चाहिँ गागाम्बा ताराङ तब तबे होले बन्द बिम्बल दिम क्या। न्याङमा चाहिँ आफ्नै समुदायभित्र छुटिराख्यो, फुटिराख्यो, भुटिराख्यो नि त। न्याङमा होले राङ्गी समुदायभित्र न 400-500 वर्षदेखि जुधेर बस्यो नि त, लडेर बस्दै गर्दा चाहिँ यी जुरी खस आर्य पाङ्बा मिमाजी चाहिँ देश न चुङलानेम के, देश न थेमै मिन्डियार बुत्नेम देश मी न्याङमाला टिम वे। होले त्यो भएको कारणले अब मूलबासी र मङ्गोल भन्ने शब्दले मात्रै हामीलाई जुनसुकै धर्ममा भए पनि, किनभने यहाँ त धर्मनिरपेक्षको कुरा हुन्छ, सबै धर्मले आफ्नो आस्था अनुसारले धर्म मान्न पाउने भनेको छ नि त। होला जिम खाजु धर्मरी मुलेनो धर्मै विरोध चाहिँ धर्मै हिसाब चाहिँ छुट्टिबे मिमादेनो चु मङ्गोल मूलबासी पाङ्बा दिङमी मिल्ली सेटिम क्या। त्यो खाडलहरू त्यो कति त्यो दरार भएर छुटेर फुटेर बसिरहेको पर्खालमाइनो जम्मनो तोड्ती लासेटिम क्या। मङ्गोल मूलबासी पाङ्बा दिङगे न्याङ्गी बिचटी तबी विभेद हामीलाई लगाएको सबै त्यो वर्णभेदी नीतिहरू चाहिँ अन्त्य भएर जाँदो रहेछ क्या। अनि हामी त ठुलो शक्ति भयो नि त। हुन पनि हो रहेछ नि त, कमी दमैनो न्याङमा ह्राङबान मुबा देसी वे। तर उनीहरूको कुनै कुनैसँग चाहिँ अनुहार बाहुनहरूसँग मिल्छ, किनभने उनीहरूलाई चाहिँ आफ्नै अलि हामीलाई भन्दा पनि अलि धेरै उनीहरूसँग नै राखेर उनीहरूको संस्कार लादेर उनीहरूलाई अझ धेरै नोकर बनाएको कारणले चाहिँ क्रस भएर त्यो उनीहरूको त्यो जिन क्रस भएर चाहिँ त्यो कोही हामी जस्तै छ, कोही उनीहरू जस्तै छ, तर उनीहरूको DNA त 80% भन्दा बढी चाहिँ मङ्गोलसँगै मिल्छ भनेर चाहिँ विज्ञानले, साइन्सले प्रमाणित गरिसकेको छ। त्यो हो दिबी तबै कारण चाहिँ न्याङमाला शक्ति बङ्गुला चाहिँ अब यो न्याङमा चु दलित कमी तमाइ पङ्जिम, सार्की, बाहुन, क्षेत्री, आदिवासी, जनजाति पङ्जिम छुट्टी भए न्याङमा चाहिँ मङ्गोल मूलबासी पङ्दोसी ताले भन्छौँ। चु मङ्गोल दिङ मूलबासी पङ्बी शब्दरी चाहिँ शक्ति टिम क्या। न्याङमा चाहिँ चु मङ्गोल मूलबासी पङ्बी शब्द स्वीकार आदिगदे, हुजु शब्द संविधानरी आब्रिगदे, हुजु शब्दै बारे न्याङमा चाहिँ लट आदिगदे मी खालै मी खाले, कुलमान घिसिङ खालेनो, हर्क साम्पाङ खालेनो, अर्को खाल खालो हुन्छ हुजु खाल खाल खालेन, रवि लामिछाने खालेनो, न्याङमै लागिरी हक अधिकार चाहिँ आब्री आबाङ। चु मङ्गोल बङ्बी शब्द, मङ्गोल बङ्बी, चु मङ्गोल मूलबासी बङ्बी शब्द चाहिँ किन न्याङमादा न्याय पिम्बा, न्याङमादा एकजुट सेङबा, न्याङमादा मिलाइदिबा। जति पनि खाडल छ, दरार छ। अनि मङ्गोल डाबु पश्चात चाहिँ मङ्गोल चाहिँ खदिबी प्रकारकी विकास सेङसे बङ्गुला चाहिँ स्पष्ट रूपमा क्लियर भिजन छ क्या। फेरि हामीलाई त त्यो कसैसँग सोध्नुपर्ने, इन्डिया त न्योखिरेन आदो, चाइना त न्योखिरेन आदो। अब नेपाली मुभी जम्मन राजनीतिक दलमा चाहिँ ताबङ बङ्समी चाइना दिङ झगडा सेङदोबा, चाइना त न्युङमै दोबा, इन्डिया त न्युङमै दोबा पाङ्बे। राङ्गी खेम्जी दिङ न्युङमै जिम ताबा सिमे, खेम्जी दिङ मिल्दी जिम गा यार्तोबा। न्याङला चु काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रास्वपा उजु थेमा जम्मन MCC, MCC बङ्बा, G7 बङ्बा चाहिँ उदा अमेरिकापट्टि के। अमेरिका बङ्बला चाहिँ यति बी घटिया देश कि थे चाहिँ आछेत वे रोद छेपुङबा कि हतियारमा पिम्बा उक्साइदिपुङबा देरम ब्रेला राङ दसम भागदिबा फेरि। उजु युक्रेन बङ्बी देश तेन होत्ला जिदेसिम एमा चाहिँ थामु बारे वे युक्रेन बङ्बी देश त चाहिँ ए रसिया दिङ न्युङमायो, रसिया दिङ छेदो पङ्जिम हतियार पिन्जी वे युक्रेन बङ्बी देश त। अनि उजु भ्लोदिमिर जेलेन्स्की बङ्बी मी चाहिँ एकदमै फेमस हास्य कलाकार टिम वे, थे त चाहिँ राष्ट्र प्रमुख बनाइदि मिन्जी वे। राष्ट्र प्रमुख बनाइदि मिन्जी छिमेकी दिङ न्युङमायो, रसिया दिङ न्युङमायो पङ्जिम लोप्ची। रसिया दिङ न्युङमाइजी, रसिया चाहिँ छ्याकचिक सेङ मिन्जी, धेरै युक्रेन भन्ने देश चाहिँ अब विश्वको मानचित्रबाट, विश्वको नक्साबाट चाहिँ रहने कि हट्ने भन्ने कुरा बहसमा आइसकेको छ क्या। होल्ला बिम्बा अमेरिका चाहिँ उजु नेपालैनो धेरै होले सेङ्गे छेरेबा क्या। उजु एमा चाहिँ धेरै फेसबुक सामाजिक सञ्जाल मारेन म्राङ्सिनमसिम नेपालको टुँडिखेलमा हामीलाई त त्यो आर्मीसँग सोध्नको लागि कति ठाउँमा सोधेर मात्रै भित्र छिर्न पाउँछ, तर नेपालकी उजु टुँडिखेलरी आर्मी क्याम्पनाङ चाहिँ अमेरिकै आर्मीमा खजिम तिला स्यादिबा क्या, त्यो आर्मी दिवस, सैनिक दिवसको दिनमा नाचिरहेछ क्या, त्यस्तो गरिरहेछ। नेपालला जम्मन राजनीतिक दल चाहिँ G7, MCC, SPP बङ्गलामा चाहिँ न्याङ्गी देशकी संविधान भन्दैन जेप्परो कि न्याङ्गी संविधान चाहिँ थेमा त रोक्दिबा आखम रो। हुजुमा पास सेङ बुप्पलौबा। धेरै हुजु असमान सन्धिहरू चाहिँ कसले मात्र खारेज गर्न सक्छ भन्दा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै खारेज गर्न सक्छ। अनि मङ्गोलला चाहिँ विदेश नीति बङ्गुला चाहिँ खदिबा त पाउँछ भने अहिले हेर्नुहोस्, संसारला नै इजु पावरफुल देश बङ्गुला धेरै अमेरिका होइन क्या, चाइना त बुच्चे। चु अमेरिका भन्दा चाहिँ धेरै चाइना चाहिँ 15 वर्ष अगाडि दो बुच्चे। अनि चाइना चाहिँ धेरै मङ्गोल नेसनल अर्गनाइजेसनमा त चाहिँ ग्रिन सिग्नल पिन्दिबा क्या, एमा चाहिँ अगाडि बढ्थ्यो पङ्दिबा क्या। हुजु चाहिँ एमा त अब त्यो कूटनीतिक कुरा गहिरो हुन्छ, तर मङ्गोलले चाहिँ मङ्गोलको विदेश नीति भनेको चाहिँ BRI, BRICS पङ्बी प्रोजेक्ट चाहिँ सपोर्ट सेङ्बा क्या। अनि MCC मा त चाहिँ विरोध सेङ्बा। तर MCC लाई त कुलमान घिसिङले नै सपोर्टै गर्छ। कुलमान घिसिङ जेम छे उजु MCC accountant सेङजिम काम नसेङबल दिम MCC बदोबा पङ्बी मी। अनि त्यो स्वर्णिम वाग्ले पङ्बा, रवि लामिछाने, काङ्ग्रेस, एमाले, माओवादी जम्मा नो मिल्दिजिम MCC पास सेङबला। होले MCC पास सेङबा ग्याम चाहिँ धेरै चु देश चुङ्गे छेरेबा क्या, थेमा चाहिँ होले अमेरिका चाहिँ होले चलाइदिरेबा। तर मङ्गोल चाहिँ भोलिको दिनमा मङ्गोल चाहिँ छिमेकीसँग राङ्गी छिमेकी दिङनो जबी सम्बन्ध स्थापित सेङजिम छिमेकी त न्युङमाइसी आइन्दिसिम। न्याङमा अझै हेर्नुहोस्, चाइना दिङ छेप्पेन आखम, इन्डिया दिङ छेप्पेन आखम, न्याङला स्वतन्त्र देश थेमा दिङ चलायादि, न्याङमा दिङ चलायादि, तर मिल्दिजिम। अब छिमेकीसँग त लिने देनेहरू चल्छ नि त होइन, होले चाहिँ मिल्दिजिम चल्दिदो पङ्बी नीति। फेरि अमेरिका चाहिँ थेदा मन पार्तिबी गभर्नमेन्ट नेपालरी स्थापित सेङजिम चाइना त न्युङमाइसे पङ्बी नीति चाहिँ लगाइदिरेबा क्या न्याङ्गी देशरी, किनभने हामीसँग त चाइना जोडेको छ नि त नि, चाइनाको तिब्बत जोडेको छ। फेरि चाइनाला तिब्बत पङ्बी से चाहिँ चाइनाको मुटु रहेछ क्या, नेपालबाट हान्यो भने चाइनाको मुटुमा नै लाग्ने रहेछ। अनि इजु नेपाल पङ्बी देश त चाहिँ युद्धभूमि बनाइदिकी छेरिबा क्या। चुरी नेपालरी धेरै अमेरिकै आर्मीमा थेमा त मन पार्तिबी गभर्नमेन्ट चु बालेन खालेन होत्नो तसे। बालेनमा त धेरै सरकार प्रमुख बनाइदिजिम। अनि त्यो चाइना त चाहिँ न्युङमाइगे, चाइना दिङ चाहिँ छेक्के, चाइना त चाहिँ न्युङमाइगे छेरिबा क्या। होला जिम अब हुजुमा जम्मन रोक्तिबा, चाइना त न्युङमाइसम न्याङमा त यमरेमी सकाइदिन्छ क्या, त्यो त धेरै बेरै लाग्दैन।
थेमाजे मी चाइनादा न्युङमैला, चाइनादा न्युङमैमा चाइनादा बोमो खाबी मी मादा गिनु सेसी आइन सिधरी न्याङमादा मन पाराबी मी मादेनो। न्याङमाजेनो न्याङमामी चाइनादा मन पार्ती दिसिम चाइनालाई त हामी राम्रै सम्बन्ध स्थापित गर्न खोज्ने मान्छेहरूलाई पनि दुःख पाउँछ क्या। जस्तै युक्रेनलेनो हुजो भ्लोदिमिर जेलेन्स्कीलाई राष्ट्र प्रमुख नबनाउने, भोट नहाल्ने मान्छेहरू पनि थियो नि त, तर उनीहरूको चाहिँ अल्पमत भयो क्या। अनि त्यो भएको कारणले चाहिँ तपाईँको एउटा भोटले पनि यो देशलाई जोगाउने, यो देशको स्वाभिमानलाई जोगाउनको लागि चाहिँ मेरो एउटा भोट चाहिँ महत्त्वपूर्ण छ, अपरिहार्य छ भनेर चाहिँ तपाईँहरूले चाहिँ सोच्नुपर्ने हुन्छ। भलै निमा हिजो भोलन्टार नाम्साइ मिजिकिन भोट युजिम डासी आइन भन्ने होइन क्या। अब यो भोलन्टारमा मात्रै होइन, देउराली बुमताङले होलेन मुबा चु बाङ्गुलाम दिन प्रतिदिन धेरै विदेशटी खानाको दोप्नु मुबा क्या। अब तपाईँहरूले देख्न सक्नुहुन्छ, सामाजिक सञ्जालतिर पनि आउँछ, फेसबुक क्योरेन खाबा अगाडि बढ्ती दिप्ला मुबा। अब छिमेकीसँग पनि राम्रो सम्बन्ध बनाउनु पर्यो, देश पनि जोगाउनु पर्यो, अगाडि बढ्नु पर्यो। र न्याङमा राङबे मिनो च्याङमिसिम न्याङमा राङबे मिनोमसिम जो Chinese, Japanese, Korean, Hong Kong, Singapore, Thailand, म्यानमारकी मिमा हामी च्याकुसी रो गदे ज्याबा तबुची। रोजम न्यासिरिन झलमल्ल याल्दा भिदिङ बन्दी बुच्ची। न्याङमा चाहिँ सोरी जसो न्यासिरी ताजा से च्याकुसी न्याङमा च्यामन गदे दया लाग्तिबला, माया लाग्तिबला म्लङ दिइ जे ख्राङ बुच्ची। रोमी गदे ज्याबा तबुची, चिल्लो तबुच्ची। रोमी धेरै खदिबा खदिबा बन्दी बुच्ची। धेरै न्याङमा चाहिँ यदि चु मंगोल शासन सत्तरी थिउसम चाहिँ जति पनि हामीले जस्तो दुःख भोग्यो, भोलि आउने हाम्रो भावी सन्ततिले चाहिँ यस्तो खालको दुःख, यस्तो खालको बोली वचनहरू चाहिँ बोल्नु पर्थेन क्या। जस्तै मभन्दा अगाडिको मेरो बुवाको पुस्ता अथवा हजुरहरूले चाहिँ मैले जस्तो यो क्रान्ति गरिदिएको भए चाहिँ हामी पुस्ताको, यो जेन्जी पुस्ताको छोराछोरी नातिहरूले चाहिँ यस्तो मंगोलको यो वैचारिक क्रान्ति अथवा यो जनचेतना जगाएर हिँड्नु पर्दैन थियो कि हाम्रो अर्कै खालको सङ्घर्ष हुन्थ्यो। देशलाई संसारसँग टक्कर लिनको लागि चाहिँ कस्तो खालको प्रविधि बनाउने, के गर्नुपर्ने भन्ने खालमा सोच्नु पर्थ्यो क्या। तर न्याङमाम च्याकुसी धेरै न्याङमा पङ्गुला मंगोल पङ्जिम सेचिम राडी दोबलौँ बा। होले सेतलेन ज्यार्तीजी सेसम पदाइदिसे, न्याङजी सेसम पदाइआदि। राङगी मिचन सेपला जाङी पदाइआदि दिसिवे न्याङला मिमा चेक पदाइआदि याम्बरङ ताप दिसिवे। होदिबा चाहिँ त्यही कारण चाहिँ तरिबा भन्ने कुरा खोज्नु पर्यो, सोच्नु पर्यो नि दिसिम। न्याङमादा मी इदे थिस्तिजिन थेम्बलौ कि उनीहरू मेसुलेन आथा बङ्बा आखम क्या, क्रोरीलेन आथा, पेरीलेन आया बङ्बा आखम बि अवस्था थेम्बलौ क्या। न्याङमा मुदुसी ग्लिङजे यामा चबुपुदिङ सिबुपुदिङ मे त्यो आया आथा तैन आतोला होदिबा लेम्बा लाठी त पुलौ कि न्याङला चेतना हिसाब, न्याङला दिमागको अथवा राजनीतिक हिसाब चाहिँ जाने होला जिम चुन्नाको भाले चाहिँ अब जगाइदिब, बिउजाइदिब, उठ्नुपर्छ, जुट्नुपर्छ, जाग्नुपर्छ भन्ने कुराहरू राख्छ। अब तपाईँ हामीले यो मंगोलको कुरा भनेको चाहिँ फेरि हार्ने कुरा, नआउने कुरा, नजित्ने कुरा चाहिँ होइन। यो चाहिँ हामी जस्तो मान्छेहरूले जहिलेसम्म ढिला गर्छ त्यहिलेसम्म अलिक टाइम लाग्ने कुरा हो। तर धेरैमै हुँदैछ यति त अब यदि एमाला कोम्मे उमेरकी मिमा चाहिँ अब सुनबहादुर मेमेको त मेरो त कोम्मे नै हो नि त होइन, कोम्मे उमेरको मेमे नानीहरूले सम्झाइरहेको छ नि त। निमाजी चाहिँ खालैन रङ बन्दिबी लागि भन्दैन, हामी सबैजना एकैचोटि हाँसौँ, हँसाउँ, फलौ फुलौ, अगाडि बढौँ भन्ने नि। आजसम्म होइन, अब देश विदेश यार्चिम अब 50-60 हजार, लाख 1.5 लाख पैसा कमाइदिने क्षमता मुबल तला। मसँग पढेको पनि छु। जस्तै अब तपाईँहरूले भोलिको दिनमा मलाई होइन चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर जिताउनु भएको खण्डमा चाहिँ म संसद भवनमा गएर प्रधानमन्त्रीसँग नै टेबल टक, I contact गरेर टेबल टक गर्न सक्छु कि हाम्रो हक अधिकारको बारेमा, अस्तित्वको बारेमा, नीति तथा योजनाको बारेमा हाम्रो पक्षमा चाहिँ यो यो कुराहरू लेख्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीसँग क्लियर छ क्या। कोसँग गएर कहाँ के भन्नुपर्छ भन्ने कुरा चाहिँ हामी सक्छौँ, सक्छौँ भनेर नै हिँडिराखेको छ क्या। यति चाहिँ तपाईँहरूले विश्वास गरिदिनु पर्यो। तपाईँहरूको लागि तपाईँहरूको समस्या के छ, मैले त भोगेको छु नि त। म पनि यस्तै, अब यस्तै घर आँगनबाट नै निस्किएको मान्छे हो नि त। मेरो घर त यही बुमताङ नै हो। अब तपाईँहरूले भोलि जिताउनु भएको खण्डमा मसँग भेट्नको लागि, मसँग त्यो नीति तथा योजना, तपाईँहरूको समस्याहरू सुनिदिनको लागि चाहिँ मसँग समय हुन्छ। मसँग भेटघाट हुनको लागि त्यस्तो गाह्रो अप्ठ्यारो हुँदैन क्या। त्यो भएको कारणले अब चु मंगोलदा भोट मिन्जिम भोट खेरो यार्सेरिम पङ्बी सोचाइ चाहिँ थेम्बा आधा। तपाईँ क्लियर हुनुभयो। अब जे भए पनि मंगोललाई भोट नहालेसम्म देश नबन्ने रहेछ भने त किन नहाल्ने त नि भन्ने कुरा क्या। जस्तै अब तपाईँले हेरौँ होइन, अहिले हर्क साम्पाङजी, कुलमान घिसिङजीहरू नै आउनु भएको छ नि त। उहाँहरू आउँदै गर्दा थेमा खजिम धेरै पार्टी खोल्दैछिम 6-7 महिनाको तबला अरे थेमादा सित्तिर्नु प्रधानमन्त्री पिन्छमी ती थासिम थेमादेन दबम छदोज दिसिम च्यादोज दिसिम परीक्षण गरौँ न त 9-10 वर्ष। मंगोललाई त 37 वर्ष परीक्षण गरिसक्नुभयो नेपाली जनताले। थेमा चाहिँ रणभूमि त्यो खेल मैदानमै राखिराख्ने रहेछ कि भाग्ने रहेछ कि? मंगोलदा रङले थेनोसिम 37 वर्षसम्म थेमा भाग्तिब्रिम उइटिब्रिम। मंगोलदा मी उन्दुसी 37 वर्षसम्म हाडाहानाले थेम्बेनो टिरिबा लड्तिरिबा निरन्तर रूपटी पाङ्डी बेसिम। धेरै मिसन अब नेपाली अब सबैतिरबाट उठेको छ कि हाम्रो यो प्रतिनिधि सभामा पनि 110 जना उम्मेदवारहरू, यो प्रतिनिधि सभाको नि समानुपातिकपट्टि चाहिँ 110 जना उम्मेदवारहरू हुन्छ नि त नि। अनि यो अब त्यो प्रत्यक्षमा त 165 जना हो होइन। त्यो भएको कारणले अब हाम्रोतिर हाम्रो चाहिँ सबै उठेको छ होइन। त्यो भएको कारणले देशैभरि उम्मेदवारहरू छ, छाएको छ, अगाडि बढेको छ। देशभरि जेनो जम्मा जेनो भोट युबदिङ युलामसिम धेरै यतिले ताम पाङ्निबा न्याङला ताम होइन, फेसबुकटी सामाजिक सञ्जाल सबैतिर भइराखेको छ। नुवाकोटटिका निमा मुबसिम निमा जेनो पाङ्निबा न्याङमाला भोलन डाक्टी नो मुबदिसिम जप्मनु मुबा उ मेमेहरूले नि पहिल्यैदेखि भनिराख्नु भएको हो। सबैतिरबाट भइराखेको छ नि त नि, भोट हाल्ने त सबैले एउटै एउटै हो नि त नि। होल्लाजिम फेरि उन्दसी थेमाला चाहिँ सामाजिक सञ्जालरी लाख लाख मिजे च्याबा पाङजिम आधा के हुजु सामाजिक सञ्जालरी च्याबाला पाङबुलम हुजुमी पैसा डलर युजिम बुस्ट याक्को मिदा च्याबाला बनाइदिबिम बेन तबा के। होले रासोपै ताममा चाहिँ होले पैसा डलर युजिम एकदम बुस्ट सेङबिम जिम लो। धेरै मी देशभरि नो घन्टी खानेम तबा के न्याङला मिजे हुजुइ बारेरी सेबलेन आरे, खेप्पलेन आरे, लोप्पलेन आरे के। होल्लाजिम अब हामीले चाहिँ आफैलाई विश्वास गर्नु पर्यो। मङ्गोल हार्यो भने चाहिँ म आफै नै हार्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। बिचरा है, तपाईँहरू पनि दिनभरि काम गरेर थाकेर आउनु भएको छ, यहाँसम्म कुरा सुन्नु भनेर आउनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र अब भोट पनि हालिदिनु पर्यो। अब तपाईँहरूलाई के लाग्छ होइन, सोध्न मन लागेको कुरा, नबुझेको कुराहरू के छ भने सोध्नुहोस्, नत्र त मैले भन्ने कुराहरू त यही नै हो। अब मङ्गोल हार्नु भनेको चाहिँ प्रतीक्षा तामाङ र रिन्छेन तामाङ नुवाकोटबाट मात्र हार्ने होइन क्या, तपाईँहरूले त्यो बुझ्नु पर्यो क्या। मङ्गोल हार्नु भनेको चाहिँ म पनि हार्दैछु है, मेरो पनि हो नि त नि भन्ने कुरा चाहिँ हुनु पर्यो क्या। भलै हामी त रिन्छेन तामाङ र प्रतीक्षा तामाङको लागि मात्र भोट हाल्ने होइन नि त, यो देश बचाउनको लागि। चु मङ्गोल दाबा चिमी देशको मूल कानुन संविधानमा मङ्गोल र मूलबासी भन्ने शब्द लेख्छ। मङ्गोल र मूलबासी भन्ने शब्द त रिन्छेन तामाङ, प्रतीक्षा तामाङ, जुनु तामाङ, उमा तामाङले मात्रै लेख्ने होइन नि त। मङ्गोल र मूलबासी शब्द लेखिसकेपछि हामी सबैजनालाई त्यो अटोमेटिक अधिकार पाउँछ क्या। हुजु ब्रिबदिङ क्या याङ्गी बिचटी तबी विभेद खाडेलमा जम्मनो पुर्तिबा क्या। होल्लाजिम चाहिँ अब म नै लड्दैछु, भालेलाई भोट हालेर चाहिँ म आफै नै जित्दैछु भन्ने चाहिँ यहाँहरूले महसुस गर्न सक्नु पर्यो भन्ने कुरा चाहिँ तपाईँहरूको बिचमा राख्न चाहन्छु है। अरू केही छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ है। अब यो जाँच दिनु होइन, अर्को कक्षा चढ्नु भनेको चाहिँ अब यो चुनावमा कुखुराको भालेमा भोट हाल्यो भने चाहिँ फेरि त्यो मङ्गोलको अबको चुनावपछि मङ्गोलको एक खालको चर्चा हुन्छ। यो चाहिँ तपाईँहरूले सम्झिराख्नु है, यो नानीले भनेको थियो भनेर एक खालको चर्चा परिचर्चा, छुट्टै खालको पहिचान बन्छ। त्यो भएको कारणले अब तपाईँहरू चाहिँ ढुक्क हुनुहोस् र चुनाव चिन्ह कुखुराको भालेमा नै भोट हालिदिनुहोस् होइन। तपाईँहरूले आफ्नै आफैले जस्तै हामी उम्मेदवार अब रिन्छेन तामाङज्यू, म, प्रतीक्षा त सधैँ त आउन सकिँदैन नि त, किनभने तपाईँहरू चाहिँ हाम्रै आवाज बनेर मङ्गोल नेसनल अर्गनाइजेसनको असली सिपाही भएर, म नै मङ्गोल नेसनल अर्गनाइजेसनको सदस्य हो, मैले नै भनेन भने कसले भन्ने भन्ने कुरा चाहिँ तपाईँहरूले नै मनन गरेर आफ्ना दायाँ बायाँ छरछिमेक हाम्रा मङ्गोल समुदायका मान्छेहरूलाई चाहिँ ल है हाम्रो मूल घर भनेको चाहिँ यो मङ्गोल रहेछ, मूलबासी रहेछ, कुखुराको भाले रहेछ, हामीलाई जगाउने, हामीलाई बिउजाउने, एकजुट बनाउने भन्ने चाहिँ कुखुराको भाले मात्रै रहेछ भन्ने कुरा चाहिँ यहाँहरूले पनि हाम्रो तर्फबाट र आफ्नो तर्फबाट पनि राखिदिनु होला भनेर विनम्र रूपमा अनुरोध गर्न चाहन्छु होइन। तपाईँहरूले नि भनिदिनु भएन भने त हामी सबैजना जित्ने कुरा हो नि त यो त होइन। अनि तपाईँहरूले नि भन्नु पर्यो नि त, तपाईँहरूको नि केही जिम्मेवारी त हुन्छ नि त होइन। त्यो भएको कारणले तपाईँहरूले पनि त्यो कुराहरू भनिदिनुहोस् होइन, भन्नुपर्ने हुन्छ नि त होइन।
भन्नुपर्ने।
अब हामीले अरूलाई पनि त कतिचोटि भनेर जिताइसक्यौँ नि त, जिताइसक्यो, पठाइसक्यो। गदे छेच्ची आबदिङ नो तमाबाङ, आस्याङदिङको नो तमाबाङ, काका भद्दी चाहिँ नबोल्ने गरी लड्यौ जुध्यौ नि त, रगत बगायो, मार्यो, पिट्यो, कुट्यो, खाइसी रोमी खेमामी केपी ओलीदिङ प्रचण्ड नो मिल्दिब्रिम, देउवै नो मिल्दिब्रिम, न्याङमामी हामी त हेरेको हेरे। खालै लागि छेप्ला टिमसिम न्याङमा, खालै लागि ताम आबाङबल टिमसिम पाङबुलामी, खालै मिमा प्रधानमन्त्री तब्रिम, त्यो राष्ट्र प्रमुख को हुँदो रहेछ भन्दा त थेमै मिमा नो तब्रिम। न्याङमाम सित्तिरी भङ्डिबा छेट्टिबा किन न्याङमा त गदे मूर्ख बनाइदिबल टिम हो, होल्लाजिम पाङबल टिम क्या। डाक्टर गोपाल गुरुङज्यू चाहिँ राजनीतिक चेतना आरेबी मिमा चाहिँ पशु रङ्बनो तबा पाङबा। उन्दसी रोजे छेत पाङलेन छेट्टिसे। उन्दसी उजु पशुदेन उदो रोजे सेप्रे वाङजिम सेबोरमेन यारबदिसी लिक्याम कुरु कुरु प्रजिम यारबदिसी न्याङमादेन होदिबना। रोइ लागिरी छेसे, रोइ लागिरी सिसे। अब चाहिँ आफ्नो लागि बोलौँ, लड्नु पनि पर्दैन, मर्नु पनि पर्दैन। तपाईँहरू जुनसुकै पार्टीमा आबद्ध हुनुभए पनि अब मङ्गोलले फेरि यस्तो भन्दो रहेछ, विरोध गर्दो रहेछ भनेर सानो मन चाहिँ नगर्नु। किनभने हाम्रो बुवा आमाहरू पनि पहिला कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो, तर उहाँले पनि छोड्नुभयो। अब हामी सबैजनाले छोड्नु पर्यो नि त। त्यहाँ बसेर हामीलाई मान्छेकै व्यवहार गर्दैन, मान्छे नै भन्दैन, जनजाति नै भन्छ भने त हामी त्यहाँ बसेर काम लाग्यो त? अब मूलबासी मङ्गोल लेख्न सक्छ त? उनीहरूले भन्न सक्छ? त्यो अधिकार दिन सक्छ त? सक्दैन। त्यो दिने भनेको चाहिँ मङ्गोलले मात्रै हो। त्यो नदिएसम्म, त्यो अधिकार नपाएसम्म यो देश नबन्ने रहेछ भन्ने कुरा नि प्रमाणित भइसक्यो। जस्तै चु देशरी मी ङ्याङमा मङ्गोल पाङ्बाला मी 80 जना, 80% पाङ्बा जमी 100 जनारी 80 जना ङ्याङमा ताजी वे। जस्तै 100 जना म्हिमारी 80 जना म्हि गरिब छ, बेरोजगार छ, अशिक्षित छ, दुःख पाएको छ, तर 20 जना म्हि चाहिँ करोडपति, अरबपति, लाखपति नै छ। हो त चाहिँ 20 जना म्हि धनी ताजी, 80 जना म्हि गरिब तसम, हुजु देश धनी तबा गरिब तबा लो पाङ्गो सेमा जेनो?
गरिब।
गरिब हुन्छ। हो, नेपालरी चाहिँ होत्नो तारिबा क्या, चु देशकी शासक मालामी जीवनस्तर उनी थेमालामी सात पुस्ता, 10 पुस्ता त योबी सम्पत्ति चाहिँ अकुत सम्पत्ति जोड्तिजिम थेम्बा लङबा, विदेशरी गदे पलायन तबा लङबा जम्मनो। तर ङ्याङगी म्हिमागिनो गरिब मुबा, अशिक्षित मुबा, पहिरो चोरी भिर पाखा डाँडा कुना कन्दरा बाँदरै लड्ने भिरहरूमा हाम्रो मङ्गोल मान्छेहरू छन्। होलजिम ङ्याङमाला चु देश चाहिँ अशिक्षित गरिब म्राङ्बी कारण नो हुजुजी क्या, किनभने हाम्रो जीवनस्तर माथि उकासेको छैन नि त। ङ्याङमाला जीवनस्तर चाहिँ होले तल्लो लेभलमा छ नि त। त्यहाँबाट उठाउने काम नउठेसम्म, नजुटेसम्म, एकजुट नभएसम्म यो देश धनी हुँदैन क्या। मङ्गोलहरू धनी नभएसम्म, मङ्गोलहरू शिक्षित नभएसम्म यो देश कहिले पनि शिक्षित देखिँदैन क्या। हो पाङ्बा लासी मङ्गोलजी पाङ्बी ताम हुजु क्या। जबसम्म चु देशकी शासक माजे मङ्गोल माखे शिक्षित तदो पाङ्बासी जम्मन थेमा चबा, थेमा खेप्पा, थेमाजे आबेबला पाप्रे पुप्रे उप्रे पाप्रे मागी पिम्बा हुजुरिन होदे याङ्बा ङ्याङमामी ओहो भाग्यमानी ताजी। मेन्डी तबा लङबा ङ्याङगी देशरी, ह्राङगी देशरी न क्या ङ्याङमा चाहिँ जुबी ग्लारी टिदो सेमीमा तारिबा एले एले तादो लङबा आरेसी। लो देरेमी गुम्बा बन्दी पनि 2 लाख ते पैसा युबेन्समी भगवान देरेमी ताबदेसी बे ङ्याङला मिमा होत्तो लङबा के। ङ्याङला मिला यस्तो हविगतमा कसले पुऱ्यायो त? किनभने संसारको इतिहासमा हेऱ्यो भने बहुसंख्यक मान्छेहरूले चाहिँ अल्पसंख्यक मान्छेहरूलाई चाहिँ आरक्षण दिँदो रहेछ क्या, उनीहरूलाई चाहिँ जोगाउँदो रहेछ। तर ङ्याङमा त चाहिँ बहुसंख्यक मान्छेहरूलाई चाहिँ अल्पसंख्यक मान्छेहरूले कोटा दिइराखेको छ क्या, ठ्याक्कै उल्टो। उन्दोसी चु नगी मुबदेसी चु नगीला जाङे नगी चाहिँ योङदोबा क्या मे जाङे। तर मेजे चाहिँ नगी योङनिबा मुबदेसी हो चु देशकी अर्थ चाहिँ होदिबा तारिबा क्या। होले ठ्याक्क उल्टो तारिबा क्या। ङ्याङमा 80%, 80 जनारी 20%, 20 जना ठ्याक्क होले अधिकार पुरा होले याङ्बा लिन्सम ङ्याङमा खाल्दिङेन बङरिन आदो, छेट्टिन आदो। होलजिमा ताम चाहिँ होदे बे। अब तपाईँ हामी चाहिँ एकजुट हुनु पर्यो भन्ने कुरा नै हो। ङाजी इजु सेप्पी ताम माइन अब एमाला भाषा जेनो, पाङ्री यारलेनो, मेलापात खाना यारलेनो इजु ताममा सेट्तोबा क्या। अनि भोलि हाम्रो अपकमिङ जेनेरेसनहरूले, नानी बाबुहरूले बुझ्छन् क्या, उनीहरूले त एकचोटि भन्दैमा बुझ्छ क्या, उनीहरूको त स्मार्ट माइन्ड हुन्छ नि त। अहिले अब त्यो खालले नै हुन्छ। अब चु ताममा चाहिँ सेट्टी तिङ ए ङाला मेमे अब मेमे चाहिँ चु ताम सेप्पा मुला खाजी, चु ताम खाजी हिम्बोनोरिम भन्ने हुन्छ क्या। अनि पहिला पहिला ङ्याङला राजामा सेप्पी ताम माइन ङ्याङला मेमे माजे सेप्पदेसी सेमनो खदिबा खदिबा तामदेसी बे उजु कागे उजु उन्दा याबेङ सोङरी वाइबा राजा सेप्ला रो उजु इजु किमानो युम्बा मानो वाला मुबरो भनेको। त्यो ङ्याङमाला म्हिमा होले सेप्लेसिम थेमा खाजी ङ्याङला म्हिमा होले ब्लाङडेङ सेत्लाजी फेरि जम्मनो थेमाला बन्दिजी ङ्याङमाला मी ह्राङला खाजु रोला खाजुन थाहा आरे देरेम ङ्याङला म्हिमा मी होदिबी आन्दोलनरी मुबा। हुजु जम्मा जति पनि मिलादिबी ताममा मुबा। मिलाइतिसे आयाङबिसेमा याङ्ना लसे चाहिँ चु मङ्गोलजी किन सेङबा अर्कोजी चाहिँ आसेङ। चु ताम चाहिँ तपाईँहरूले लेखेरै राख्नु। ल, यो मङ्गोलले चाहिँ धेरै ठुलो आमूल परिवर्तन चाहन्छ नि त। आमूल परिवर्तन भनेको चाहिँ शिक्षा, स्वास्थ्य, सुरक्षा, धर्म, संस्कार, संस्कृति क्या, सबै क्षेत्रमा चाहिँ क्रान्ति ल्याउन चाहन्छ क्या। त्यो भएर चाहिँ समय लागेको हो। फेरि हाम्रो चाहिँ वैचारिक क्रान्ति हो। यसमा चाहिँ अब त्यो वैचारिक क्रान्ति भनेको चाहिँ चेतनाको कुरा हुन्छ नि त। धेरै अब बन्दुक ङोन्जिम बन्दुकको त्यो नाल देखाएर टाउकोमा त्यो बन्दुक तोकेर भन्यो, ताकेर भन्यो भने त डराएर पनि हुन्छ भन्छ नि त। तर मङ्गोलले त त्यसो पनि गर्दैन, गर्न पनि हुँदैन। होल्लसम यामडेम फेल तबा उन्दोसी माओवादी बन्दुक ङोन्जी डाजी, देरेम फेल। देरेम माओवादी पाङ्बी पार्टीन आरे, चुनाव चिन्हन आरे, अर्को अर्को मिन्जिन खरिबा मिमाम उजुन है फेरि नझुक्किनु। होलजिम क्या, चु मङ्गोलला चाहिँ अब ढिला आउँछ, कडा आउँछ भने जस्तै यो लामो रेसको घोडा भन्छ नि, चु मंगोल दासमी 4 महिना 5 महिना शासक आइन, चु जेम 200-300 वर्ष चाहिँ युग युगसम्म चाहिँ हामीले शासन सत्ता चलाउने कुरा हो क्या। ङा चाहिँ धेरै यो सानो नानी भए पनि म राजनीतिक रूपमा त अलिकति 10 वर्ष जति अनुभव छ नि त। त्यो भएको कारणले हाम्रो अग्रजहरूले पनि त्यही भन्नुहुन्छ, मंगोल दासम चाहिँ धेरै युग युगसम्म नै शासन गर्छ पाङबा हुजु चाहिँ अब टाइम लाग्छ नि त, युग युगसम्म शासन गर्ने रहेछ होइन। धेरैको स्थापना गरेर 37 वर्ष भइरहेछ। अब चाहिँ जग त्यो बलियोसँग चाहिँ जग चाहिँ त्यो जरा चाहिँ गाडिसकेको छ क्या। धेरै खल्चेन ओर्चिम ख्लाबेन आखम, लप्लाबेन आखम मंगोल चाहिँ। यो चाहिँ आउँछ, यो चाहिँ कसैले छेक्ने कुरा पनि होइन। र याङमा चाहिँ गदे छिटो चेतनाशील ताजी, गदे छिटो भालेदा भोट युजी, गदे छिटो भालेदा विश्वास याङजी, होदे छिटो न खबा। यो कुरा चाहिँ त्यही हो। यो मंगोलको चाहिँ हार्ने लडाइँ चाहिँ होइन, यो चाहिँ दूरदर्शी लडाइँ, रहस्यमय लडाइँ हो क्या। पत्ता नाटे उन्दसी मेन जब तिङ मेन जे काम सेङ भदेसी यो न्याङमा चाहिँ ज्यान ज्यान मेन जब पछा चाहिँ काम नरिबिक्राइन होले ज्या भदेसी यो मंगोल नेसनल अर्गनाइजेसन पङ्गो चाहिँ चु देशदा लक्तिबी रोग। थेसे चाहिँ काम सेङदिबा क्या, मेन चाबु पलमबा गोपाल गुरुङसे चु मंगोल प्रदर्शन मेनगिरु हिसाब चाहिँ चाबु पलमबा क्या चु देश चाहिँ होला जिम चु देश काम सेङदिबा होला जिम चु भ्रष्टाचारी माला जम्माला न पत्ता साफ तरेबा थेमाला दिन याटिबा क्या। न्याङमाला चाहिँ फैलिँदैछ, फिजिँदैछ नि त। पहिला पहिला हुन्थ्यो राजै बेल्लुम न्याङमा एले तम्लो पङ्गाबो। राजा त मन पार्तिबा आङेन, मन पाराति ङेन बेजी के हुजुमी त यार्चिम सेत लाङी वङसम सेत लाङी दोबा। धेरै मोले सेत आम्याङ देशी। पहिला पहिला न्याङमा होले मास्तिजिम दल्दिजिम थेम्बल दिम देशी। मासिने मतवाली दलित फोइथेन नो काम जे ब्लिङजिम सिजिम ख्रेन्जिम न सिजु होले न मास्तिजिम यार्तो बिलैदिजिम यार्तो बङ्गे मिक्का माटिम बिलैदिबा आखम न आखम न बस्ती मि माटिम देशी न्याङमा मी देरेम खाल्जे न बिलैदिल बेन आखम सेतला बेन आखम न्याङमा चाहिँ अब एकजुट तदोबा मुइ तम्मा भए। मैले बोल्दा बोल्दै धेरै कुराहरू गरेँ, तपाईँहरूलाई पनि भोक लाग्यो।